2 मिनेट मात्र रविलाई भेटेकी नायिका श्वेता खड्काले आफ्नो फेसबुकमा लेखिन् यस्तो भाबु*क स्ट्याटस। दर्शक महानुभाव, श्वेता खड्काले फेसबुकमा लेखेको स्ट्याटस जस्ताको तस्तै। यो अँधेरो केही बेरको लागि मात्र हो। भोलि बिहान फेरि सूर्य उदाउनेछ र नयाँ दृश्य छर्लङ्ग देखिनेछ। आदरणीय रवि लामिछाने दाईसँग आज भरतपुर कारागारमा भेट्दा उहाँले बोलेको यो वाक्यले मेरो मन छोयो। कसुर साबित नभए तापनि कसुरबार सरह जीवनयापन गरिरहेका रवि दाईसँगको 2 मिनेटको त्यो भेटमा उहाँले मेरो स्वास्थ्य अवस्था मात्र होइन, सिन्धुपाल्चोकमा निर्माणाधीन माझी बस्तीको बारेमा पनि सोध्नुभयो। म रवि दाईसँग जेलभित्र 2 मिनेटको भलाकुसारी गरिरहँदा बाहिर उनै रवि दाईको समर्थनमा घन्किरहेको केही नाराहरूले हामीबीचको संवादमा अवरोध खडा गरिरहेको थियो। 36 डिग्रीको उग्र तापमा गुन्जिरहेको हाम्रो देश हाम्रो रवि प्राणभन्दा प्यारो छ भन्ने आवाजलाई म स्पष्ट सुनिरहेको थिएँ। त्यही आवाजका बीचमा हाम्रो संवाद चलिरहेको थियो। निश्चित अवधिभित्र समूहमा भेट्नुपर्ने नियमअनुसार हाम्रो ठुलो टोली रवि दाईलाई भेट्न गएका थियौँ। रवि दाईलाई कैदीको रूपमा टाढेबाट पहिलो दृश्य मेरो आँखामा पर्दा मनमा चसक्क काँडा बिजेसरी भएको थियो। त्यतिखेरै मैले सम्झेँ, केही वर्ष अगाडि मैले रवि दाईको बारेमा सम्प्रेषण गरेको लेख। रवि लामिछाने जस्ता न्यायिक व्यक्तिको पक्षमा लेखिएको मेरो त्यो लेखको शीर्षकभित्र लुकेको भावलाई नपढी धेरै व्यक्तिले मलाई नकारात्मक प्रतिक्रिया दिए। मलाई अपाच्य हुने खालका अपशब्दहरू प्रयोग गरिए। तर म सधैँ न्याय र सामाजिक हितको पक्षमा उभिने एउटी अबला नारी। मैले आजसम्म कुनै राजनीतिक दलको सदस्यता लिइनँ र कुनै व्यक्तिलाई कुनै एउटा राजनैतिक दलको कार्यकर्ताको रूपमा व्यवहार वा सोही अनुरूपको सङ्गत गरिनँ। मलाई मानवीयताभन्दा कुनै दल, धर्म वा वर्ग ठुलो छ जस्तो कहिले महसुस भएन। जतिखेर मैले रवि लामिछाने दाई जस्तो असल व्यक्ति सतीले सरापेको यो देशमा काम छैन र उहाँलाई टुडीखेलमा लगेर फाँसी दिनुपर्छ भन्ने लेख सम्प्रेषण गरेको थिएँ। त्यो बेला नेपाली काङ्ग्रेसको सरकार थियो र मलाई त्यस बेला काङ्ग्रेसका झोलेहरूले नेकपा एमाले या माओवादीको संज्ञा दिएका थिए। आज म रवि दाईलाई चितवनमा भेटेर फर्किरहँदा यतिखेर नेकपाको सरकार छ। अब म ढुक्क छु, मलाई नेकपाका केही झोले कार्यकर्ताहरूले अब नेपाली काङ्ग्रेस वा राजावादी दलको बात लगाउनेछन्। मलाई कहिले काङ्ग्रेस, कहिले एमाले या माओवादीका साथै राजावादी दलको सक्रिय कार्यकर्ताको बात लाग्नु कुनै नौलो पनि रहेन। यदि राम्रो मान्छेलाई हाम्रो मान्छेको रूपमा लिँदा कुनै दल वा वर्गको आरोप लाग्छ भने म त्यो आरोपलाई सहर्ष स्वीकार गर्न तयार रहन्छु। मलाई आरोपका कुनै कुराहरूले फरक पर्ने वाला छैन। म न्यायप्रेमी नारी, म स्वतन्त्रताको पक्षधर। मलाई निष्पक्ष र निष्कपट छानबिनको अन्तिम निर्णय मान्य हुनेछ। शालिग्राम पुडासैनीकी विधुई श्रीमती सम्झना पुडासैनीको उजाड सिउँदो र रवि लामिछाने दाईकी निर्दोष श्रीमती निकिता पौडेलले पनि न्याय पाउनुपर्छ। न्याय नडगमगाओस्, जे भएको हो त्यही देखियोस्, जे बितेको हो त्यही लेखियोस्। न्यायालयप्रतिको हाम्रो आस्था, विश्वास र भरोसा ओइलिएर नजाओस्, मेरो कामना छ। दर्शक महानुभाव, यो थियो श्वेता खड्काको फेसबुकमा लेखिएको स्ट्याटस। दर्शक महानुभाव, यस्तै ताजा भिडियो अपडेट हेर्नका लागि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गरेर पनि हामीलाई सहयोग गरिदिनु होला। धन्यवाद।